बारामा अहिले काठमाडौँ तराई द्रुत मार्ग र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माण भइरहेको छ। यो सँगै भूमाफियाको नजर त्यस वरपरको जमिनमा पर्न थालेको छ। द्रुत मार्गको 300 मिटर नजिकै रहेको चुरेफेदको जमिन पर्खाल नै लगाएर हडपिएको छ। बकैया गाउँपालिका वडा नम्बर 6 भालुखोला नजिकै बसोबास गर्दै आएका सुवन सिंह लोप्चनले ढुङ्गाको पर्खाल लगाएपछि 2 बिघा भन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण भएको छ। अतिक्रमण विरुद्ध लिखित उजुरी परेपछि रतनपुरी सब डिभिजन वन कार्यालयले कागजात पेश गर्न पत्राचार गरेको छ, तर लोप्चनले अझै आवश्यक कागजात उपलब्ध गराएका छैनन्।
राष्ट्रिय वन मिचेर ढुङ्गाको गारो लगाउनु भएको व्यापक जनगुनासो आएको आधारमा हामीले त्यसमा एउटा छानबिन गर्दैछौँ। त्यसमा दुईटा कुरो छ। एउटा कुरो त हामीले सामाजिक हिसाबमा जाँदाखेरि गाउँलेहरूले त्यो राष्ट्रिय वन मिचेर बनाएको जस्तो भयो, तर हामीले यथार्थ सत्य कुराहरू छानबिन गर्दाखेरि त्यहाँ गयौँ, स्थानीयहरूको भेला गराउँदाखेरि त्यही आयो राष्ट्रिय वन मिचेर बनाएको। तर हामीले छानबिन गर्दाखेरि विस्तृत छानबिन गर्ने क्रममा छौँ र सरोकारवाला जसरी निजगढ नगरपालिकासँग समन्वय गरेर त्यसको त्यहाँबाट अमिन खटाएर वास्तवमा त्यसले आफ्नो जोतभोग हक पुग्ने जग्गामा गाह्रो लगाएको छ कि उसले राष्ट्रिय वन मिचेको छ भन्दाखेरि हामीले त्यसमा अनुसन्धान गर्ने क्रममा सम्बन्धित मान्छे सुवन सिंह लोप्चनज्यूलाई उहाँको हक पुग्ने कागजातहरू पेस गर्नुहोस् भनेर चिठी काट्यौँ। सो बमोजिम उहाँले आफ्नो यथार्थ लाल पूर्जा सहितको नक्सा सहितको कागज बुझाउनु भयो। तर निजगढ नगरपालिकाको अमिनको भनाइअनुसार ट्रेस ब्लू प्रिन्ट नक्सा भए राम्रो हुँदाखेरि पुनः हामीले सुवन सिंह लोप्चनलाई सुरुमा 5 दिने चिठी काट्यौँ त्यो ट्रेस ब्लू प्रिन्ट नक्सा पेस गर्नलाई। उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लू प्रिन्ट नक्सा पेस गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ, त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेस गर्नुभएको छैन। अब हामीले त्यही फेरि निजगढ नगरपालिकाको अमिनसँग समन्वय गरेर के छ अब उसले गरेन ट्रेस ब्लू प्रिन्ट नक्सा पेस गरेका छैन। गतिमा हामीले अझै तीव्र गतिमा बढाउँछौँ र सम्बन्धित श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि समन्वय गरेर यसलाई अझै हामी चाँडोभन्दा चाँडो यसलाई छानबिनको काम अगाडि बढाउँछौँ।
लोप्चनले स्थानीयलाई धम्की र प्रलोभनमा पारी जग्गा हडप्ने कोसिस गरिरहेको देखिन्छ। लोप्चनले बस्ती बसेको जमिनको प्रमाण पनि खोजिने डर देखिएपछि स्थानीयले विरोध गर्ने छाडेका छन्। लोप्चनले बाटो बनाइदिने प्रलोभन देखाउँदै विवाद सामसुम पार्न खोजेको देखिन्छ।
जग्गा त कसो गर्छ अब सार्वजनिक जग्गा, अब त कसो भन्नु त्यसलाई, अब त्यो त कसको, अब सुबतको भनेर म भन्नु सक्दैन। म सुबतले कमाएको भए पो सुबतको भन्नु त।
हजुर। ए, त्यो जग्गा हेर्दाखेरि सार्वजनिकै देखिन्छ।
हजुर,
त्यो जग्गा हेर्दा सार्वजनिकै देखिन्छ।
हो, त्यो जग्गा चाहिँ न पहिला नै सार्वजनिक नै हो नि त्यो जग्गा। अब हामीले देखेको चाहिँ अनुसार चाहिँ त्यो अब त्यो उसले उसको जग्गा उसले कमाउनु पर्ने हो नि पहिलादेखि, त्यो हो नि त कुरो।
ए, यस अहिले त्यो ढुङ्गाको गाह्रो लगाएको जग्गा चाहिँ, त्यो ढुङ्गाको गाह्रो लगायो नि यतापट्टि अतिक्रमण गरेर कब्जा गरेर, त्यो चाहिँ सार्वजनिकै देखिन्छ तपाईँहरूको नजरमा?
हजुर, होइन, त्यो त्यहाँसम्म त त्यो त सबै सार्वजनिक नै हो। अब त्यो उनीहरूले भन्छ, अब कहिले अब खोला लगेको भन्छ, के भन्छ, म त भन्नु सक्दैन मैले त, किनभने अब चाहिँ नि हामी आएकोदेखि नै त्यो, म अब 50 सालमा आएकोदेखि नै बाँचो नै हो, धेरै दिन भइसक्यो नि, धन्य भयो नि, 2 महिना जति भएन, 2 महिना जति भयो होला।
ए हजुर हजुर। हजुर
मङ्सिरमै भन्दा अगाडि नै लगाइसकेको हो त्यो। हाम्रो सहमति हामीलाई चाहिएको बाटो होइन, बाटो त्यहाँ किन ब्लक गर्यो भने हामीले चाहिँ बाटोलाई विरोध गरेको हो।
हजुर हजुर
अनि हामीलाई चाहिँ सहमति चाहिँ अब चाहिँ हाम्रो यस्तो चाहिँ बाटो चिने दिएन, अब चाहिँ ब्लक गरेको हुनाले हामीलाई बाटो चाहियो। अब हामी त्यही गरी हामी बाटो हामी दिन्छौँ।
हजुर
म अब मेरो चाहिँ अब नम्बरी जग्गा भन होइन, नम्बरी जग्गा यता त्यसको नक्सा पनि हेरेँ मैले।
हजुर हजुर। ए,
नक्सा चाहिँ अब अलिकति चौहद्दी चाहिँ त्यो माथि चाहिँ त्यो चाहिँ करमको रुख मुनि चाहिँ अलिकता चाहिँ कुलोसम्म चाहिँ त्यसको नक्सा आएको छ, अरू छैन त्यसको।
अरू सबै ढुङ्गासम्म त मिचेकै हो।
त्यहाँ पहिला छ नि त्यहाँ रोपाइँ गर्दाखेरि त्यहाँ उसले छ नि आवाज गर्दाखेरि हामी पनि त्यहाँ पुगेको थियो। त्यतिखेर हामी सानै अवस्थामा थियो।
हजुर हजुर
अनि त्यस पश्चात अब उहाँले हिराकाजी लामाले के कारणले उहाँलाई बेच्नुभयो त्यो यथार्थ अब हिराकाजी लामालाई नै थाहा होला होइन।
हजुर हजुर हजुर
अनि सुन्नमा आएको छ हामीले चाहिँ अब हिराकाजी लामाले उहाँ सुपत सिंह लोप्चनलाई बेचियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
हजुर हजुर
अनि सो जग्गामा अहिले हामीले पनि त्यसमा चाहिँ विवाद उठाउँदै आएको थियो, किनभने सिँचाइलाई नै अप्ठ्यारो पार्ने तरिकाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ नसोधिकन र वडाका कोही समाजसेवीहरूलाई नसोधिकन उहाँले त्यहाँ घेराबारा छ नि तपाईँको पर्खाल लगाउनु भएको रहेछ।
हजुर।
2076 साल माघ पुस 30 गते मात्रै, 30 गतेको दिन मात्रै थाहा पाएँ, त्योभन्दा अगाडि मैले चाहिँ त्यो पर्खाल पनि देखेको थिएन। अनि त्यहाँ गएर मैले अनि त्यहाँ 30 गते बिहानको समयमा त्यहाँ गएर एक बिहानै गएर त्यहाँ हेर्दाखेरि त्यहाँ पर्खाल तपाईँको छ नि अन्दाजी 100 मिटर जति, 100-150 मिटर जति त्यहाँ चाहिँ पर्खाल लगाएको देखियो।
ए
देखाउँदाखेरि अनि हामीले अब त्यतिखेर अब त्यो विवादकै कुरामा जाँदाखेरि अनि पछि हामीलाई त्यहीँको स्थानीयहरूद्वारा नै हामीमाथि नै फेरि भोलि छ नि आपतकालीन अवस्थामा भोलि के भइदियो भने तपाईँहरू जिम्मेवारी बस्नुपर्छ भन्ने जुन हामीमाथि आयो त्यहाँको किसान उपभोक्ताहरूले, होइन बाटोको लागि होइन, त्यसले त्यो अब त्यहाँ अवरोध गर्दाखेरि भोलि तपाईँहरूले उ गर्दाखेरि हामीलाई सुद्धा बाधा पर्छ भन्ने जुन त्यहाँबाट छ नि प्रतिक्रियाहरू उहाँहरूबाट आयो।
बाटोको लागि कस्तो किसिमको बाधा?
त्यो पनि तपाईँको कुनै पनि अब तपाईँको कुनै प्रमाण नभएको हाम्रो पनि जग्गा र त्यहाँको पनि जग्गा बस्ती
बस्ती बसेको जग्गा पनि कुनै प्रमाण छैन।
त्यहाँ पनि अब केही प्रमाण छैन, भोलि त्यसले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो र
उसले जुन कर्मको रुखदेखि यता मिचिएको ठाउँ पनि कुनै प्रमाण देखिँदैन।
हामीले अब सरसर्ती हेर्दाखेरि प्रमाण उसको ठाउँमा छ या छैन भन्ने उहाँ आफैलाई थाहा होला होइन।
हजुर हजुर
अब प्रमाण अर्काको जग्गाको छ नि प्रमाण छ या छैन भन्ने खोज्ने कुरा हामीले पनि आएन होइन सर।
हजुर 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 हजुर।
अनि त्यही भएर।
लोप्चनले भने पर्खा लगाएको किता नम्बर 1529 र 1530 को जग्गा आफ्नै भएको दावी गरिरहेका छन्।
कुलो सार्छ ऊ त्यहाँ एक छ, त्यहाँ एउटा, यहाँ एउटा। अहिले यहाँबाट सबै झारे ऊ कुलोले, त्यो भित्र खने ऊ भित्र खत्दै झारे तल। यो त अहिले पो झन् फरक देख्यो त, पहिले त साङ्ग्रै थियो नि यो। ऊ तल अब तल्लो कुलो त त्यो तपाईँ मोटरसाइकलभन्दा मुनि छ।
नक्सा हेरेर नापेरै लगायो त,
नक्सा होइन,
जति गर्न सक्छ जति खेती हुन्छ त्यो गर्नु हो।
जति खेती होइन, पहिलेको भन्दा ऊ मुनि छ होइन कुलो, अर्को कुलो छ मुनि, त्यो कुलोसम्म थियो। अहिले कुलो छोडेर अलि यतै ल्याएको मैले त।
ए
भनौँ नक्सामा चाहिँ अब 2000 मिटर यसो।
अहिले यो ढुङ्गाको गाह्रो चाहिँ त्यहाँसम्म सार्नुभयो, मिच्नुभयो भन्ने कुरा छ।
होइन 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 होइन, त्यो नक्सै पनि देखाइरहेको छैन छुट्टो त्यहाँ दिलमुनिर माथि।
हजुर। अनि यो जुन घेरेर यो यत्रो जग्गा छ नि
त्यतिखेर यस्तो थियो, यस्तो थियो कि यहाँ बिचमा यस्तो थियो कि पहिले बिचमा यस्तो यहाँ यस्तो किनार थियो यो, यहाँसम्म माइल बाबु कि त यहाँ कान्लो थियो पहिले।
नक्सामा त त्यो नक्सा ननापिकन थाहा हुँदैन।
छोएको यही भनौँ न, यही किनार।
यो ढुङ्गासम्मै हो?
यो भुवालले के खोलो पैसा भने यो पछि मेरो त यहाँ चौै थियो,
होइन होइन, यो
बुढाले वहीँसम्म हो भन्छ, 1-2 मिटर तलमाथि होला त्यहीँसम्म हो अरे भन्छ।
बारी खेतै थियो नि यहाँ।
तपाईँको ढुङ्गासम्मै हो आफ्नो प्रमाण भएको
हो त्यही त 2000 मिटर तलमाथि होला होइन, तर बनाउनु त तलैसम्म थियो, अझ छोडेर मैले पर्खाल लगाएको छ अहिले त।
होला? ए अनि सहमति के
तल्लोपट्टि कुलै छ अर्को, पुरिरहेछ तल्लो चाहिँ कुलो।
ए ए हजुर।
यो त माथिल्लो कुलो, सिरान कुलो।
ए
अहिले यो पालि चाहिँ यहाँ ल्याएर पोहोर परार ल्याएर यहाँ माथि भित्र खन्दै ल्याएर एउटैमा पारे हो, नत्र यसको कुलो ऊ तल हो।
ए हजुर। ए
त्यो कुलोभन्दा मुनि त मेरो त निकै तल्लो कुलोसम्म कमाएको थियो। अहिले यो कुलो तल माथि सारेपछि मैले यो पर्खाल बार पनि माथि सारेँ कि।
ए।
अघि तपाईँले छेउको ऊ नक्सा
होइन तपाईँको त भइहाल्यो, त्योभन्दा उताको सबै अहिले उहीँसम्म।
त्यो पनि अहिले नै हो, सबै अहिले नै हो। यो तलबाट सबै अब यो त पोहोर परारको भने पनि भयो, झन् यत्रो प्लोटको यत्रो गाउँको।
भनेपछि नम्बरी यति मात्रै खसेको रहेछ, यहाँ यति मात्रै पस्या रहेछ है।
उता अब उताको भयो, यो यताबाट गरेको हो।
यसअघि पनि लोप्चनले चुरे पहाडमा रहेको जग्गामा खेतबारी सम्याउने भन्दै दुईवटा स्काभेटर प्रयोग गरी ढुङ्गा बिक्री गरेका थिए। जथाभावी उत्खननले निजगढ नगरपालिका 10 लालगाउँ लगायतका क्षेत्र जोखिममा छन्।
फास्ट्याग भएर जानु, फास्ट्याग चाहिँ काटेर एक ठाउँमा काटेर चाहिँ पुरानो निजगढ जाने बाटो काटेर चाहिँ पुरानो निजगढ निस्केर जान्छ।
हजुर। ए, अनि सेनाले रोक्दैन?
सेनाले खोइ अहिलेसम्म रोकेको छैन, वनले पनि रोकेको छैन। अब यो रुख भनौँ न, रुख अहिले पनि अब रुख लड्ने अवस्थामा पुगिसकेको छ चारैतिर खनेर।
हजुर
अब यहाँ खैरको बोर्डहरू छ, एउटा सखुवाको बोर्ड छ, त्यो रुखलाई अब बचाउने उपाय छैन।
हजुर।
उसको लम्बरी भित्र भन्दैमा त्यो त रुखहरू त अब बिना नीति नियम बाहेक त खन्नु नपाउने नपर्ने। अब रुखलाई पनि वरिपरि खनेर चाहिँ उत्खनन गरेको छ। त्यसमा त अब सम्बन्धित निकायले के हेरेको होला स्पष्ट।
हजुर हजुर।
हामीले अब हामी पनि सम्बन्धित निकाय हो। अब फेरि पनि उत्खनन गऱ्यो भनेदेखि त अब उपाय नै छैन। अब लालको बासिन्दाको पनि उपाय पनि छैन, अब निजगढको बासिन्दाको पनि उपाय छैन। यसलाई जसरी पनि रोक्नै पर्छ।
यसरी सार्वजनिक जग्गा हडप्दै कब्जा जमाउने जो कोहीलाई पनि बेलैमा कानुनी दायरामा नल्याउने हो भने द्रुत मार्ग र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आसपासको वन क्षेत्र र सार्वजनिक जमिन भूमाफियाको चङ्गुलमा नपर्ला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।